हरेक पलको खबरको लागि हामीलाई सब्सक्राईभ गर्न नभुल्नुहोला।
नमस्कार, हामी उपस्थित भएका छौँ आजका केही महत्त्वपूर्ण खबरका साथ। सुरु गरौँ पहिलो खबरबाट। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 357 पुगेको छ। सोमबार पछिल्लो थप 53 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 357 पुगेको हो। सोमबार बाँकेका थप 47 सहित थप 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 46 पुरुष एक महिला कोरोना पोजिटिभ देखिएको प्रवक्ता देवकोटाले जानकारी दिए। यो सँगै बाँकेमा मात्रै कोरोना संक्रमित हुनेको संख्या 81 पुगेको छ। त्यसैगरी विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा मोरङमा एकजना, धुलीखेलमा गरिएको परीक्षणमा रौतहट, धनुषा, दाङ र धादिङमा एक एकजनामा, भैरहवामा गरिएको परीक्षणमा गुल्मीका एकजना व्यक्तिमा कोरोना पोजिटिभ देखिएको प्रवक्ता देवकोटाले जानकारी दिए। संक्रमण पुष्टि भएका मध्ये हालसम्म 36 जना निको भएका छन् भने सिन्धुपाल्चोकमा 1 र बाँकेमा 1 गरी 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा RDT विधिबाट 69,560 नमुना परीक्षण भएका छन् भने PCR विधिबाट भने हालसम्म 30,723 परीक्षण भएका छन्। त्यस्तै अब लागौँ दोस्रो खबरतर्फ। विदेशमा रहेका नागरिक ल्याउने बारे छलफल गर्न मन्त्रिपरिषद बैठक। विभिन्न देशमा रहेका नेपालीलाई देशभित्र ल्याउने बारे छलफल गर्न मन्त्रिपरिषद बैठक साँझ 6 बजे बसेको छ। लकडाउनपछि भारत लगायतका देशमा ठूलो सङ्ख्यामा नेपालीहरू अड्किएका छन्। बङ्गलादेश लगायतका देशमा रहेका विद्यार्थीहरूले आफूहरूको उद्धारका लागि सरकारलाई आग्रह गर्दै आएका छन्। यसैबारे छलफल गर्न मन्त्रिपरिषद बैठकमा आज बैठक बस्दैछ। त्योभन्दा अघि रक्षा मन्त्रालयका मन्त्रीहरूको बेग्लै छलफल पनि हुँदैछ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र कृषि मन्त्री घनश्याम भूषाल लगायत यो छलफलमा सहभागी हुँदैछन्। हामी केही बेरमा मन्त्रिपरिषदका निर्णयसहित फेरि पनि उपस्थित हुनेछौँ। त्यस्तै अब लागौँ तेस्रो खबरतर्फ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि कपिलवस्तु जेठ 20 गतेसम्म सिल गरिने भएको छ। कोरोना संक्रमण न्यूनीकरणका लागि स्थानीय प्रशासनले जारी गरेको लकडाउन प्रभावकारी बनाउन भन्दै सोमबार बसेको जिल्ला सुरक्षा समिति बैठकले जिल्ला सिल गर्ने निर्णय अवधि 15 दिन थप गरेको हो। यसअघि 29 वैशाखदेखि जेठ 5 गतेसम्म जिल्ला सिल गर्ने निर्णय भएको थियो। बैठकले तरकारी, खाद्यान्न र अति आवश्यकीय सामान खरिद गर्ने समय पनि छुट्याउने निर्णय गरेको छ। सुरक्षा समितिका अनुसार सोमबार, बुधबार र शनिबार बिहान 7 देखि 9 बजेसम्म तोकिएको छ। यसअघि प्रत्येक दिन बिहान 2 घण्टाको समय तोकिएको थियो। जिल्लाभित्र गुड्ने सबै प्रकारका सवारी साधन र मानिसहरूको आवाजावतलाई पुरै रोक लगाइएको छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय र निर्माणसँग सम्बन्धित सबै काम जेठ 5 गते राति 12 बजेदेखि जेठ 20 गते राति 12 बजेसम्मका लागि रोक लगाइएको छ। त्यस्तै अब लागौँ चौथो खबरतर्फ। विश्व चर्चित गायन रियालिटी सो अमेरिकन आइडलमा नेपाली युवा दिवेश पोखरेल अर्थात् आर्थर गन दोस्रो बनेका छन्। उनले सोमबार बिहान भएको 18औं संस्करणको फाइनल प्रस्तुतिपछि भएको भोटिङमा दोस्रो स्थान हासिल गरेका हुन्। नेपालीले कलाकारले हासिल गरेको यो ऐतिहासिक उपलब्धि हो। 5 जना भएको फाइनल प्रतिस्पर्धीपछि उत्कृष्ट 2 जना छनौट गरिएको थियो। उत्कृष्ट 2मा आर्थर गन र जस जाम छनौट भएका थिए। दिवेश सामसँग पछि परेका हुन्। गत फागुनको पहिलो हप्ता भएको अमेरिकन आइडलमा अडिसनबाट छनौटसँगै दिवेशको चर्चा एकाएक चुलिएको थियो। उनी सन् 2014मा उच्च शिक्षा अध्ययनका लागि काठमाडौँबाट अमेरिका पाइला टेकेका थिए। उनी सङ्गीतमा समर्पित भएर लागेको 2 वर्ष मात्रै भएको छ। काठमाडौँको एस कलेज युनिभर्सिटीमा व्यवस्थापन +2 उत्तीर्ण गरेपछि उनी अमेरिका गएका थिए। त्यस्तै अब लागौँ पाँचौँ खबरतर्फ। विराटनगरका औषधि व्यवसायीको हत्या प्रेमीसँग मिलेर आफ्नै श्रीमतीले गरेको खुलेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 12 खनार घर भएका 33 वर्षीय देवीप्रसाद दुलालको आइतबार बिहान विराटनगर महानगरपालिका 10 मधुमारामा हत्या भएको थियो। विराटनगरमा औषधि व्यवसाय गर्दै आएका उनको हत्यामा श्रीमती 33 वर्षीय मिना श्रेष्ठ दुलाल र उनका प्रेमी सिराहाका लाहान नगरपालिका 11 घर भएका 21 वर्षीय ब्रह्मदेव शाहको संलग्नता रहेको खुलेको छ। दुवैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ।
यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो। माननीय प्रदीप गिरीले यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन, दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1999मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ। आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिइएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद क्याबाद भनिरह्यो भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला, सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन, गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पियाधुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधे, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ। जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुइटै हो सभामुख महोदय, माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन। धन्यवाद। गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसके भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भन्ने नारा लेख्दै गर्दा भोकले मरिसके भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिग्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिका र यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन, गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पियाधुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनका लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधे, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ।
जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो? दुइटै हो सभामुख महोदय। माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन। धन्यवाद।